What's up guys, हाम्रो है न्यू स्टाइलबाट चाहिँ हाम्रो टिम्बरल्यान्ड सुज आइसकेको छ है। अब त्यो हाम्रो न्यू स्टाइललाई चाहिँ, न्यू स्टाइल सपलाई चाहिँ मेनी मेनी thank you, यहाँसम्म ल्याइदिनु भयो राम्ररी है। हामीले भने जस्तो अब कलर ल्याइदिनु भएको छ, भने जस्तो क्वालिटीमा छ भनेपछि चाहिँ अब कुरा गर्छौँ है। त्यसको लागि अब हामी चाहिँ अगाडि सुज अनबक्सिङ गरौँ। यो वाट्सअप, हामीले चाहिँ रिसिभ गरिसकेको छ अब है टिम्बरल्यान्डको न्यू स्टाइलदेखिको सुजहरू। तपाईँहरूलाई सुजहरू लानु परेछ भने चाहिँ है न्यू स्टाइललाई उ गरे हुन्छ। सबैभन्दा मास्टर कपीहरू चाहिँ उसकोमा अभाइलेबल हुन्छ है। न्यू स्टाइल भनेपछि अब ब्रान्डै भयो, तपाईँले अब इन्स्टाग्राममा चेकआउट गर्न सक्नुहुन्छ यो है। न्यू स्टाइल हो नि त फेरि ओरिजिनल। कसैलाई अब सुज मास्टर कपी सुजहरू चाहिएछ भनेपछि न्यू स्टाइल इन्स्टाग्राममा न्यू स्टाइल फेसन सप छ क्या हो नाम, I think अलि मैले बिर्सेँ, I'm so sorry है। त्यसमा गएर चाहिँ मास्टर कपी सुजहरू चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। फेक होइन, एकदम है जेन्युन हुन्छ, एकदम ओरिजिनल हुन्छ, एकदम हाई कपी मास्टर कपी हुन्छ है। This is a Timberland shoes है। बक्स प्याकिङ पनि एकदम राम्रै छ, not bad. यो चाहिँ हाम्रो बटर पेपर है टिम्बरल्यान्ड सुजको। तपाईँलाई चाहिँ
कालो हो कि सेतो? ओहो, पुरा जुत्ता रहेछ त। पुरा जुत्ता रहेछ। सानो त हुन्न?
गाइज हेर्न सक्नुहुन्छ, मेटेरियल चाहिँ बबाल छ है, प्योर लेदरको है, प्योर लेदरको यति हार्ड छ नि, सोलहरू पनि दामी छ गाइज। यसको कस्ट चाहिँ कति पर्यो होला चाहिँ कमेन्ट गर्नु है गाइज। म यसको कस्ट चाहिँ लास्टमा रिभिल गरिदिन्छु कति पर्न सक्छ होला। यो टिम्बरल्यान्डको लोगो भयो है, यो चाहिँ हाम्रो ब्याच भयो। लेस हेर्नु कति जेन्युन छ यसको। अब what is this, but यो पनि दामी छ नि तपाईँको डिजाइन सर्कलमा है। क्वालिटी हेर्न सक्नुहुन्छ, बब्बाल छ। सोल त झन् बबाल।
खै देखा त।
मान्छे झगडा परेर मान्छेलाई मुक्का हान्दा पनि मान्छेको बत्तिसी उठ्छ होला यो गाइज है।
खै खेल खेल्ने हो।
यसको चाहिँ अब यति नै हो अनबक्सिङ भिडियो है। तपाईँलाई कस्तो लाग्यो जुत्ताहरू अब कमेन्ट गरिदिनु है। अब जुत्ताहरू चाहिएछ भनेपछि न्यू स्टाइललाई सम्पर्क गरे हुन्छ, एकदम दामी जुत्ता छ। मैले चाहिँ अब रेटिङ दिन चाहेँ भनेपछि 10 out of 9.9 भनौँ है। यो सुजको दामी छ। ल यसको रेट चाहिँ म अब अर्को भिडियोमा भनेको छु है, तपाईँहरूले कमेन्ट गर्नु यसको रेट चाहिँ कति होला भनेर। गेस गर्नु हुनेले चाहिँ अब केही न केही स्पेसल पाउनुहुनेछ। ल thank you, bye bye. चाहिँ अब सुज लगाएर ट्राई गरिहालौँ है। हामीले बाहिरदेखि हेरेर ट्राई गऱ्यौँ, अब भित्र चाहिँ कस्तो हुन्छ, लुक्स कस्तो देखिन्छ, अब यो चाहिँ ब्यागी प्यान्टमा कस्तो देखिन्छ है, अरूभन्दा पनि ब्यागी प्यान्टमा चाहिँ दामी देखिन्छ गाइज है। हाइट पनि अग्लो बनाउँदो रहेछ यसले चाहिँ है, दामी छ। फुल्ली वाटरप्रुफ हो फेरि गाइजहरू, फुल्ली वाटरप्रुफ हो। हाइट अब तपाईँको हाइट कम छ भनेपछि पनि यसलाई अर्डर गर्दा हुन्छ, हाइट पनि बढाउँछ, स्ट्यान्डर्ड पनि देखिन्छ, जुनसुकै कपडामा लगाउन पनि मिल्छ है यो चाहिँ। जस्तै यो ब्यागीमा लगाउन मिल्यो, फर्मलमा लगाउन मिल्यो, अब तपाईँको स्कुल ड्रेसमा पनि शुद्ध लगाउन मिल्छ यो चाहिँ है। यो चाहिँ यो दामी छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला है। मलाई चाहिँ अब मेरो ओपिनियनमा भन्दाखेरिमा चाहिँ बेस्ट छ यो सुज चाहिँ। अब न्यू स्टाइललाई है, न्यू स्टाइललाई very very thank you so much, यहाँसम्म राम्ररी पुऱ्याइदिनु भयो। सोचे जस्तो क्वालिटी छ, सोचे जस्तो सब कुरा सोचे जस्तो छ। फुल्ली वाटरप्रुफ हो। ए पानी बस्दै बस्दैन, यो भयो, ए गयो, पानी त तपाईँको बस्दै बस्दैन, फुल्ली वाटरप्रुफ, दामी क्वालिटी, दामी। Thank you new style. र हजुरआमा चाहिँ यहाँ हुनुहुन्छ, हेलो गरिदिनु हजुरआमा, हेलो।
हेलो।
हाम्रो सबभन्दा राम्री हजुरआमा। हाम्रो हजुरआमाको उमेर चाहिँ 65 क्रस भइसकेको छ, त्यही पनि हाम्रो हजुरआमा एकदम राम्री हेमा मालिनी देखिनुहुन्छ गाइज है। कसैको हजुरआमा पनि यति राम्री हुनुहुन्न होला कि हाम्रो हजुरआमा जस्तो। हाम्रो हजुरआमा भनेपछि हजुरआमा अहिले पनि हुन्छ नि यति नेचुरल ब्युटी, यति ग्लो भने नि गाइजहरू है। म जेलस चाहिँ नहुनु होला है हाम्रो हजुरआमालाई देखेर। के गर्नु, हाम्रो हजुरआमा राम्री हुनुहुन्छ त, त्यसमा हाम्रो के दोष, तपाईँहरूको के दोष? धमाधमले हाम्रो बाटो काम बनाउने काम चाहिँ चलिरहेको छ वडा नम्बर 3 मा, हेर्न सक्नुहुन्छ। अब चाहिँ अब म जग्गु भ्लग, जग्गु the rider ride हान्छु है। आज चाहिँ राइड हान्ने अब एनएसलाई कस्तो दामी देखिन्छ। अब राइड हानेको पनि एउटा भिडियो निकाल्न पर्छ है दामी तरिकाले। दादा भिडियो बनाइदिनु नि त एउटा, अब राइड हानेको पनि एउटा भिडियो क्लिप छोटो है।
What's up man, अब चाहिँ हामी चाहिँ मामाको क्याफे जान लागेको, टक्क लाएर राइड गर्दै है। अब टक्क राइडिङको भिडियो पनि बनाउनु पर्यो है, दामी लाएर राइडिङको भिडियो पनि हेर्नु, इन्जोय गर्नु। अब मामाको क्याफे जाँदैछ, अगाडिको अब कुराकानीहरू मामाको क्याफे पुगिसकेपछि गर होला है। त्यही हो guys, enjoy the video, enjoy the ride. Okay. Yo, what's up man, welcome छ है। फेरि हामी चाहिँ मामाको क्याफे पुगिसकेका छौँ है गाइजहरू। मामा क्याफे पुगिसकेका छ हामी चाहिँ है। This is मामा, my मामा सप है। अस्ति भिडियो बनाएको थियो नि हामीले दामी तरिकाले। The ice cream shop with morning mug दामी छ है। यो वाट्सअप म्यान, हाम्रो साथीहरू पनि आइपुगिसकेका छ है। हाम्रो पछि पछि आइपुगिसकेका छ हाम्रो साथीहरू चाहिँ, दामी दामी साथीहरू। मेरो साथीहरू चाहिँ अलिकति रिसाएको छ, के भन्छु खुट्टामा। ओ दामी दामी के छ मेरो साथी हेर्छ नि त, क्यामेरा खतरा हो नि मेरो साथी है। के भयो खुट्टामा तेरो? नमस्कार मामा।
नेपाली
होइन। यो what's up, what's up, what's up मामाश्री, मामाश्री। आज मामाश्रीलाई भेट्न सबै ग्याङहरू आएको छ है।
टिका लगाएको छ।
मामा टिका लगाउनुहुन्छ डेली हो। हाम्रो मामाको सप चाहिँ दामी छ है, कफी सप है। गाई हाम्रो कफीहरू अभाइलेबल छ।
केन्द्रीय हो क्या?
हेर्नु है मामाको कफी अनि रेट दामी दामी छ, हेर्न सक्नुहुन्छ।
तैँले लगाएको
कफीहरू दामी दामी छ। त रियल हुन्छ यहाँ। कफी बिन्स हुन्छ, कफी बिन्सदेखि टक्क मसिनमा हालेर टक्क कफी पाउडर निकालेर टक्क मसिनमा दामी तरिकाको कफी बन्छ है। यहाँ चाहिँ बिन्सहरू पनि छ, रोस्टिङ बिन्सहरू पनि छ। अब मामाले चाहिँ हाम्रो बिस्तारै बिस्तारै अब यहीँ बनाउनुहुन्छ बिन्सहरू चाहिँ। यो वाट्सअप म्यान, फेरि पनि हामी आइसकेका छौँ the morning mug ice cream parlour है। तपाईँले अस्तिको भिडियोमा चाहिँ धेरै राम्रो रेस्पोन्स दिनुभएको छ है। This is पहिला अस्ति चाहिँ मैले एक्सप्रेसो देखाएको थिएँ है, त्यो एक्सप्रेसो भिडियोमा चाहिँ एक्सप्रेसोको स्पेलिङ चाहिँ अलिकति मिस्टेक भयो है गाइजहरू। यो चाहिँ तपाईँको डोपियो हो, डोपियोको स्पेलिङ चाहिँ अलिक राम्ररी आउँदैन। दामी छ, दामी छ है गाइजहरू। पुरा हानिदिउँ नि एउटा।
दाजु भनेर बनाउन लाग्यो के हो?
साथी, साथी, मेरो साथी धनगढीको ह्यान्डसम हो नि साथी, होइन है? साथीको त फेरि फिदा हो नि त केटीहरू त।
नम्बर मुजी
कसैलाई मेरो साथीको नम्बर चाहिएछ, आइडी चाहिएछ भने मलाई भन है, मेरो साथीको आइडी दिन्छु म।
उजा भने
मेरो साथी सिङ्गल छ फेरि, सिङ्गल हो किन साथी? टुरु लभ गर्नेवाला नभेटेर हो नि त मेरो साथीको। हेर न मेरो साथी कति ह्यान्डसम छ, ओ my God या दामी। ऊ चाहिँ हाम्रो मोटे साथी सागर आर्ट हो है। उसले चाहिँ दामी दामी ड्रइङहरू बनाउँछ है। कसैलाई आफ्नो स्केच बनाउनु छ भनेपछि हाम्रो सागर आर्टलाई चाहिँ कन्ट्याक्ट गरे हुन्छ। फेसबुकमा पनि सागर आर्ट भनेर छ, टिकटकमा के छ हाम्रो साथी?
टिकटकमा कलाकार कलाकार सागर, सागर कलाकार भने जे भने नि हुन्छ।
कलाकार भनेर, कलाकार सागर भनेर छ। कसैले पनि स्केच बनाउनु छ भनेपछि, जसको पनि स्केच बनाउनु छ, आफ्नो फोटोको स्केच बनाउनु छ, उसलाई दिनु। उसले चाहिँ एकदम है चिप प्राइजमा चाहिँ राम्रो दामी स्केच बनाइन्छ। म स्केचको आफ्नो मेरो मैले बनाएको, उसले बनाएको स्केच मेरोवालाको चाहिँ पनि फोटो राखिदिन्छु यो भिडियोको लास्टमा चाहिँ है। दामी बनाउँछ ऊ चाहिँ। ऊ चाहिँ हाम्रो परवीन सिंह ठकुरी, ऊ चाहिँ हाम्रो most handsome boy of the group हो है। कसैलाई अब ऊ सिङ्गलै छ, कसैलाई उसको नम्बर चाहिएछ भनेपछि भने हुन्छ, आइडी चाहियो भनेपछि भने हुन्छ है। मान्छे हेर्दा साई भए पनि लोयल छ मान्छे एकदम है।
गर्लफ्रेन्डै खोज्यो मलाई सिङ्गल भनिदियो मास।
हाम्रो ब्रदर, बिग ब्रदर, मेरो दादा हो है। कसैले आँखा नलगाउनु, फेरि दादाको त अब न आशै नगर ल गाइजहरू। अरूभन्दा पनि यहाँ चाहिँ गाइजहरू कफी सप खान, कफी खान आउनु होला है।
खाना
मेरो प्रोमो कोड युज गऱ्यो भनेपछि हाम्रो चाहिँ मामाले चाहिँ डिस्काउन्ट दिनुहुन्छ, 10% डिस्काउन्ट दिनुहुन्छ है। मेरो प्रोमो कोड चाहिँ जग्गु भ्लग है, जग्गुको भ्लग हेरेर आएको भनेर चाहिँ मामाले 10% डिस्काउन्ट दिनुहुन्छ है सबैलाई। मजा गरेको होइन, that's real है। ल गाइजहरू, अब चाहिँ हामी कफी खान्छौँ। भिडियो पनि धेरै लामो बनाउनु हुँदैन। लोकेसनको भिडियो त मैले हालिसकेको छु। इफ तपाईँहरूलाई जान्नु छ लोकेसन कहाँ छ एक्ज्याक्ट भनेपछि धनगढीमा म चाहिँ त्यसको पनि फुल्ली भिडियो बनाइदिन्छु। अहिले चाहिँ शहीद गेटदेखि डायमन्डको अगाडि हो चाहिँ। दामी बन्छ कफीहरू एकदम चिप प्राइसमा, त्यति एक्सपेन्सिभ पनि छैन, तर टेस्ट चाहिँ भन्यो नि one of the best coffee shop in Dhangadhi. Okay, bye guys, bye bye. Thank you for watching guys. आजको भिडियो यति नै छ है। तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अनि अब आउँदो भिडियोहरूमा म अझै राम्रो राम्रो कन्टेन्टहरू ल्याउने प्रयास गर्नेछु है गाइज। अब तपाईँको सजेसन चाहिँ अब कमेन्टमा गरिदिनु होला, तपाईँलाई कस्तो लाग्यो, कस्तो खालको कन्टेन्ट अझै बनाउँदा राम्रो हुन्छ, तपाईँहरूलाई कस्तो कन्टेन्ट मनपर्छ। केही गल्ती भएको छ भने भिडियोमा माफ पाऊँ। अहिलेलाई चाहिँ बाई बाई, गुड नाइट।